भन्दा नि हुन्छ। काभ्रा, ओ my God, कस्तो राम्रो छ नि। अब यसमा नि मेथी र ज्वानो पनि मैले चिलाएको, त्यही फलो गरे हो मैले चाहिँ सेम। चाख्ने हो अब। हाय हाय, अचार चाहिँ साथीहरू मलाई भूकम्प गयो, भूकम्प आयो, भुइँचालो चल्यो, के त्यस्तै हो होइन, के हो त्यो खासमा चलेको आएको हो कि गएको हो, तर हुनु चाहिँ भएकै हो। अनि आज पनि त्यस्तै हुनसक्छ भन्नुहुँदैछ। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। मेरो नाम हो रेणुका राई। हजुर पर्दैन होला साइला, आउँदैन होला। अनि हामी चाहिँ अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि हामी चाहिँ हिँडेको जङ्गल, अनि भाइहरूले चाहिँ पानी पर्दै, पानी पनि पर्न थालिसक्यो नि त अलिअलि। यहाँ घाम पनि निस्किरहेको छ क्या साथीहरू, हेर्नु न, घाम पनि निस्किरहेको छ। अनि अलिअलि पानी पनि परिरहेछ। अनि पानी पर्दैछ, भुइँचालो पनि जान सक्छ भन्ने। हिजो पनि भुइँचालो गयो नि त, भुइँचालो चल्यो नि त, भूकम्प गयो, भूकम्प आयो, भुइँचालो चल्यो, के त्यस्तै हो होइन, के हो त्यो खासमा चलेको आएको हो कि गएको हो, तर हुनु चाहिँ भएकै हो। अनि आज पनि त्यस्तै हुनसक्छ भन्नुहुँदैछ। जङ्गल नजानु भन्नुहुँदैछ। हामी चाहिँ चारो खोज्न हिँडेको क्या साथीहरू। फेरि अब यही हो नि गाउँघरमा त हाम्रो डेली रुटिन भनेको त चारो खोज्ने, दाउरा गर्ने। अब अलिक मल बोक्ने टाइम छ अहिले, मल बोक्नु छ काम होइन, कति धेरै छ नि हो साथीहरू काम काम। अनि ए ल, यो चप्पल त कसरी पादेको जस्तै बज्छ त हौ। अनि साथीहरू के मैले नयाँ चप्पल लगाएको है, यो त बज्दो रहेछ क्या। अनि गाउँघरमा एकदम मैले चाहिँ नयाँ खालको चप्पल लगाइदिएको। यता चाहिँ दाजुभाइहरूले यस्तै चप्पल लाउनु हुँदैछ नि त, मैले नि यो सजिलो लाग्दो रहेछ नि, यही लगाइदिएको। त्यो अर्को हामीले लाउँदै गरेको जस्तो चाहिँ एकदम टलक्क तन्केर लामो लामो हुने, तर मैले त्यो ब्रान्डलाई मैले छोडिदिइसकेँ, अब मैले चेन्ज गरिसकेँ होइन आफ्नो ब्रान्ड। अनि साथीहरू, अनि मैले चाहिँ चिया सिया खाएर, मतलब मैले मरिचको पानी खाएर, तातो पानीमा मरिच हालेर खाएर हिँडेको। अनि मलाई चाहिँ घाँटी दुखेर मर्ला जस्तो भइसकेको छ नि त रातभर। दिउँसो यसरी खोक्दिनँ साथीहरू होइन, राति यस्तो खोक्छ, जब ढल्किनुपर्छ यस्तो खोकी आउँछ, यस्तो खोकी आउँछ, त्यो म एक्सप्लेनै गर्न सक्दिनँ। बाँदरहरू रहेछ यहाँनिर, बाँदरहरू निस्केको छ। अनि बाँदर खेद्दै हिँडेको। मौसम चाहिँ कस्तो विरक्त लाग्दछ क्या साथीहरू, त्यो घाम पनि आएछ, अनि तुवालो यस्तो लागेको छ, बाक्लो न बाक्लो, अनि फेरि होइन जाडो जाडो पनि छ। किन ल ल, अनि यस्तो छ। अनि हामी चाहिँ कहाँ चारो खोज्ने होला भन्ने दोधारमा परिरहेछौँ। यही हो, माया गरिदिनु होला अरे नि त। अनि यो गाउँले चेलीलाई पनि माया गरिदिनु होला धेरै धेरै। साथीहरू अब चाहिँ हामी यो पुरै ओह्रालो झर्छौँ, टाढा छ नि त हौ साथीहरू, चारो खोज्न नि कम त गाह्रो छ, कम त गाह्रो छ। मेन चाहिँ आजभोलि अहिले पछि चाहिँ यस्तो चारो खोज्न टाढा जानु पर्दैन। आजभोलि चाहिँ यो छ नि त, सबैतिर खडेरी छ, पानी परेछ नि, यस्तो बारीतिर चारो पलाएको छैन नि त। अनि अलिक टाढा टाढा खोल्सा खाल्सीतिर चारो खोज्नुपर्ने हुन्छ। अब घरमा त्यो हरियो परियो हाम्रोतिर चाहिँ फेरि यस्तो एकदम अर्ग्यानिक हो नि त, सिस्नो दिएर पाल्या हुन्छ नि त सुँगुरहरू तराईतिर भएको सहर बजारमा पो होइन, चोकरै चोकरै दिएर होइन। हाम्रोतिर चाहिँ अब त्यो चोकरहरूसँग मकैको पिठो यताउति मिसाएर, सबै भुस सुस मिसाएर, अलिअलि सिस्नो पनि मिसाएर होइन त्यस्तो दिने चलन छ। हामी चाहिँ अब टाढा छ, ओह्रालो झर्छौँ अनि भेट्दै गरौँला एकछिनपछि, एकछिनलाई चाहिँ छुट्यौँ है त। साथीहरू हामी चाहिँ चारो सारो खोजेर ल्याएर पनि यहाँ दिदीहरूको घरमा आइपुगिरहेछौँ। जम्मै झोरै झोर भएछ, झोर गाडीबाट निस्केको हामी, यस्तो गाडीबाट निस्केको हामी, यस्तो गाडीबाट चाहिँ एकदम बचेर निस्किनु अरे त। आमामामा बल्ल बल्ल निस्क्यौँ हामी त, त्यतै बास होला जस्तो भइरहेको थियो। यस्तो घारीमा पसियो, न उता बाटो न यता बाटो होइन साथीहरू। दिदीहरूकोमा आएर हामी चाहिँ मुला खाइरहेको। भान्जाले तरुल खानु हुँदैछ, ऊ मनतरुल पोलेर। अनि हामी चाहिँ मुला खाँदैछौँ। हामी चाहिँ बिहान आएको थियौँ त, बिहान खाजा खानु मन लागेन त्यति, अनि खाजा नखाएको। अहिले त भोक पो लाग्यो। भान्जालाई मुला मागेर खाँदैछौँ। उकालो छ अब थोरै छैन। हाम्रो भारीहरू चाहिँ त्यहाँनिर छ। उकालो भन्नुहुन्छ भने सरासर गयो भने 20-25 मिनट लाग्छ होला, मलाई त 1 घन्टै लाग्छ होला क्या।
कसको चप्पल पनि डढेको पुरै।
अन्जेको त।
म त पुग्यो।
लोकल मुला नाकबाट सुरु धुवा जाँदैछ साथीहरू।
के साकी पाकेको छ? अप्ठ्यारो। साकी
लोकल मुला धेरै पिरो हुन्छ नि त, अनि
पिरो
हाइब्रिड चाहिँ, हाइब्रिड कि के भन्छ त्यो विकासी मुला भन्छ हामी चाहिँ, त्यो चाहिँ अलिक गुलियो गुलियो हुन्छ।
खानु हुँदैन।
उयो म त मुला खाँदैछु।
आँखा के भएको होला? आँखामा कहिले विनोदले घोचेको अरे आँखामा।
के भयो अरे? कुन चाहिँ आँखा फुटाफुट गर्छ अहिले?
बहिनी आँखा फुटेको भने के गर्थ्यौ?
साथीहरू हामी चाहिँ अब यहाँनिर बिसायौँ अनि मुला सुला खाजा साजाहरू खायौँ यताउति होइन। अब चाहिँ घर हिँडेको, घर अब 1 घन्टै लाग्छ होला कि के हो, आधी घन्टा त पुगिन्छ कि भन्ने छ।
बस ल।
चारो चाहिँ छ यति। अब यो यिनीहरू चाहिँ थन्को मन्को लाउनु पर्ने हुन्छ। अब यता बाटोतिर चारो पाइँदैन, एकदम राठ लाग्दो डाँडै डाँडा निस्किनु पर्ने हुन्छ। अय् बोक्नै सक्दिनँ त हौ। यहाँनिर चाहिँ हिँडेको, यहाँनिर दाउरा पुरा थन्को लगाइसक्नु भयो दिदीहरूले चाहिँ। साथीहरू अब उका म हिँडेपछि चाहिँ फेरि मेरो सास टुक्रिन्छ होइन, अब सासै रोकिएला जस्तो हुन्छ उकालो। अनि अब चाहिँ एकैचोटि घर पुगेर भेटौँला है त साथीहरू। साथीहरू हामी चाहिँ चारो खोजेर आएर नि घरमा मैले चाहिँ घरको कामहरू गरेर खानासाना पकाएर नि खाइसकेँ। अनि खाना पकाएर खानु चाहिँ मैले भिडियो बनाइनँ, किनभने चाहिँ त्यही हो, हिजो मैले साग खाएको नि थिएँ हिजोको भिडियोमा। अनि म एक दुई दिन सागै खान्छु भनेको थिएँ, अझै सागै टिपेर खाएको। अनि यहाँ आएको छ क्या बारीमा घर पछाडि, यहाँ चाहिँ काभ्रा छ क्या साथीहरू, काभ्रा होइन त्यो अमिलो, कतिपय साथीहरूलाई थाहा हुन्छ, कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। काभ्रा क्या त्यो अमिलो, मलाई रुगा पनि लागिरहेछ, त्यसको दबाई हो यो। अरे नि त। अनि फेरि तपाईँहरूलाई नि रुगा लागेको बेला त्यस्तरी अमिलो खाइदिनु, अनि फेरि तपाईँहरू थरै हुनु होला होइन। म चाहिँ त्यस्तो मुख चाहिँ खासै बार्ने चलन हुँदैन क्या मेरो चाहिँ, बानी हो। रुगामरी लागेको नर्मलै सामान्य लाग्छ मलाई चाहिँ। जे होस् आफ्नो जिउले यो गर्न सकेसम्म चाहिँ म औषधि पनि खान्न र सुत्दा नि सुत्दिनँ, अति नै भएपछि सुत्ने हो होइन। अनि हेर्नु न, टिप्नै सक्दिनँ त म त, यत्रो रुख छ अनार, अब के गर्ने अब, छक्क परिरहेको छु त, टिप्नु कि नटिप्नु होला। पल्लो बारीतिरको चाहिँ अस्ति नै फुलिसक्यो क्या साथीहरू होइन। अनि यति भए पनि त चाखौँ न त, यो पहिल्यैदेखि हामीले चाहिँ बचपनदेखि नै खाइल्याएको हो नि त अचार यसको। अनि त्यो बानी भएर अलिकति कति खानु मन लागेको हो, यति भयो भने खानु भनेर आफू चढ्न सकिँदैन। अब हेर्ने आकाशमा हेर्ने बस्ने त होला नि, अब झर्ने होइन क्यारे आफै। मैले चाहिँ त्यो बाटा लिएर आएको छु। अब म ट्राई गर्छु, ट्राई नगर्दा कहाँ हुन्छ फेदमा बसेर होइन साथीहरू। अब म रुखमा चढ्न जाँदैछु, अनि सक्यो भने सक्यो, लड्यो भने त म त्यता तलतिर लडेर मर्न नि सक्छु। यो भिडियोमै देख्नुहुनेछ तपाईँहरूलाई म लडेँ। ओइ त्यसो भए त डर लागिरहेछ म चाहिँ।
साथीहरू म नि खत्रै हो, यत्रो रुख चढेर झरेँ। आउै मलाई त नि कस्तो सगरमाथा चढेको जत्तिकै फिल आयो त। तर हेर्नु न, काभ्रा टिपेपछि हात त यस्तो चोपै चोप हुन्छ क्या, यसको चोप यस्तो रुखो हुन्छ नि, सबै सबै अनुहारतिर लागेको छ। अनि चाहिँ यस्तो भएछ। म चाहिँ यति टिपेँ, मैले भुइँमा फालेको, यो चाहिँ टिपेर लगेर चट्ट धुने अनि टक्कैसँग उसिन्ने अनि त्यसलाई अचार यस्तो मजाले बनाउने। अहिले भरे यसको अचार बनाएको उयो म तपाईँहरूलाई पनि देखाउने छु समय मिलेसम्म होइन। साथीहरू हेर्नु न, आँटेन। सानो बाटो म त खासै टिप्न सक्दिनँ होला नि, सानो बाटो लिएर आएको, यता छ टिप्न सके ए आँट्दै आँटेन। अब साथीहरू मैले चाहिँ काभ्रा पनि टिपेर ल्याएँ, घामले गर्दाखेरि म चाहिँ आमामा यस्तो भयो, चोपै चोपै सबै भयो। अब चाहिँ म काम छ मेरो साथीहरू घरमा धेरै। अनि मैले यहाँनिर भात पनि पकाएको छु। भात चाहिँ किन भन्नुहुन्छ होला, भरे पकाएको थियो अलिकति, मैले खाएँ पनि, किनभने मैले खानाको लागि फाल्टै पकाएको थिएँ, तर भाइ पनि आयो नि त, अनि यही भात पनि खाइदियो। यो चाहिँ मैले मर्चा हाल्नाले पकाएको क्या थोरै, किन भन्नुहुन्छ भने कोदोको जाँड कतिपय घर खानुहुन्न नि त, कोदोको जाँड नखाने चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, त्यो चामलको भात पकाएर जाँड पकाएर सानो बट्टामा राखिराख्नु भनेर मेरो ढाँचा धरेर पनि बेसी के साथीहरू होइन, त्यही भएर हो। अनि त्यो पनि सेलाउनु छ। अनि हिजो उ गरेको खाजा त्यहाँनिर जाँड खाजा भन्छौँ नि त हामी त, हिजोको जाँड पनि त्यहाँनिर उठिसक्यो, गनाइरहेछ, त्यो उठ्यो मतलब त्यसलाई ड्रममा हाल्न रेडी भइसक्यो, गनाइरहेछ, त्यो हाल्नु छ। जे बिजीका बिजी हेर्नु न, नुहाउनु पर्ने छ, यो चोप यसरी भएको छ, फेरि चारो पनि पकाउनु छ, म एकछिन गाउँतिर पनि जान छ। कतिवटा छ हौ मेरो हात चाहिँ, फेरि मेरो हात खुट्टा कतिवटा छ अरे नि त। यो चाहिँ उठिसकेको छ क्या हो, तातो तातो भइसक्यो हुन त। ए हा अहिले म फेरि धोक्रोमा हाल्ने ड्रम अनि यसलाई हालेर बाँधेर राखेपछि नछिपीसम्म छुने चलन हुँदैन। म फेरि खान्न पनि त्यति, अनि त्यति त म खाँदै खान्न, अनि छोइराख्नु पर्दैन, अलिकति छिपेपछि मात्रै छुने हो। तर यहाँनिर अलिअलि पानी रहेछ, पानी राम्रो सकिएन। धार यतातिर हो नि त। अहिले चाहिँ दिउँसो भइसकेको छ, दिउँसो झन् बेलुका पो हुन लागिसकेको छ। बल्ल बल्ल हेर्नु न, अघि त्यो काप्राको चोप लागेर त्यसै त कालो मेरो छालै कालो, त्यही माथि झन् काप्राको चोप लागेर कालो भएको थियो, त्यही माथि धोएर आएको फेरि उयो पिँडालुको चोप लागिदिइहालेछ। साथीहरू दिउँसो भइसकेको छ, म चाहिँ नुहाइ धुवाइ गरेँ, चारो यहाँ बसाइ आएर नुहाएँ। त्यो आगो त उहिले मरिगएको रहेछ, फेरि आगो बालेर फेरि चारो थपेर यहाँ चारो पाकिरहेछ। तर कस्तो हावा चल्दिएको क्या साथीहरू, कस्तो हावा चल्दिएको, my God. अनि कपालमा पनि अनि ननुहा, कपाल ननुहाएको पनि धेरै दिन भइसक्यो, अनि नुहाइदिएको क्या। फेरि नुहाउन पनि तल नुहाउन पनि बिरामी भयो, त्यो चिसो लागेर यत्तिकै।
झन् नुहायो भने झन् साह्रो हुन्छ होला भनेर नि त नुहाएन। अनि आज नुहाएको चाहिँ काम छ कति धेरै। अघि त्यो नाङ्लोमा फिजाको पनि छ क्या, त्यसलाई मर्चा पनि हालेको छैन साथीहरू। यहाँ अलपत्र भएर बसिरहेको छु। कति अँध्यारो ला, यो त सेलायो पुरै चिसो भइसक्यो। बेसी चिसो भयो भने फेरि भोलि उठ्दैन नि साथीहरू होइन, अनि त्यस्तो हुन्छ। यसलाई चाहिँ म एकछिन थन्को लाउँछु साथीहरू, अनि त्यसपछि भेट्नुपर्छ है त। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ, कस्तो हावा चलेको क्या हेर्नु न। मैले चाहिँ चारो पकाइसकेर फेरि यहाँ यो काभ्रा उसिनेको क्या, ढुङ्गाले पनि थिचेको माथिबाट। अनि यो कराई चाहिँ तपाईँहरूले भन्नुहुन्छ होला यस्तो कालोमा पकाएको अरे, यो कराई चाहिँ यस्तै हो क्या, जातै हो यसको, मतलब यसको कलरै त्यस्तै हो। त्यो चाहिँ पहिला राम्रो थियो, पसलमै त्यस्तो थियो भन्नुहुन्छ होला, तर पसलबाट ल्याउँदाखेरि चाहिँ राम्रो थियो। तर यसलाई चाहिँ दुध खार्दा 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 गरेर पछाडि यस्तो भयो। अनि मैले चाहिँ घरिघरि सुँगुरलाई खोलेँ, के के पकाउँथेँ नि त यो बाहिर। अनि अमिलो चाहिँ फेरि त्यो सेतो कराईमा बसाउँदाखेरि चाहिँ त्यो अमिलोले मातेर पुरै कालो हुन्छ नि त सेतो कराईहरू। मैले चाहिँ त्यो कालो कराई एकदम खतरा धोएर त्यसमै पकाइदिएको, उसिनेको पाक्दैछ, त्यसको रातो रातो कलर नि आइरहेछ। अनि मैले चाहिँ यहाँ रेडी बनाउन लागेको छु। यसको मसलाहरू चाहिँ त्यहाँ धनियाँ छ, लसुन केलाएर पिस्न आँटेको, अनि खोर्सानी हाल्नु छ, खोर्सानी, अनि के पो तोरी पनि उयो गर्नु छ क्या। तोरी चाहिँ मैले भुटेकै छैन हो, कतिखेर भुटेर हाल्नु। यस्तो झ्याउ हुन्छ क्या, खाना चाहिँ मिठो हुन्छ होइन, खाना चाहिँ एकदम बबाल मिठो, तर काम गर्न झ्याउ हुन्छ साथीहरू, त्यही हो। ला यो बाख्राहरूले त फेरि छाट यहाँ सिमी छ कि यहीँ वरिपरि। ल ल खोर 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 ल रिमा टोक्नेहरू। मैले चाहिँ के गरेको छु भने यो बोतल फुटेको थियो, मैले यसलाई यहाँनिर उ गरिदिएको, यहाँ माथि पानी हाल्ने, त्यसलाई फुल्छ, फुल त पलाउँछ क्या, तर बाख्राले पनि त्यही ठुङ्गेको छ, कुखुराले पनि त्यही ठुङ्गेको छ होइन। अनि चुहेको फुटेको बोतललाई पनि मैले काममा ल्याएको छु। अब पानी हालौँ भने एक जग हाल्यो खलल्ल, तलतिर भिज्दैन, बगेर गइरहन्छ त्यो। अनि एक थोपा एक थोपा एक थोपा एक थोपा झर्छ नि त। कस्तो खतरा रहेछ क्या मेरो माइन्ड होइन साथीहरू, त्यस्तो भएको चाहिँ। अनि मैले चाहिँ नुहाएर कपाल पनि कोर्न खासै पाएको छैन, यस्तै झङ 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 कुदी हिँडेको छु। मलाई चिसोले के अरे रुघा लागेको बेला झन् यो अमिलो पनि खाने तर्खरमा छु। म बाँच्छु त साथीहरू, बाँच्दिनँ होला। अठा पोलो हा, म घर बस्यो भने त नि कुखुराहरू पनि यत्तिकै पो त, यत्तिकै मलाई पछ्याएको पछ्याएको। अनि म यो चाहिँ फाइनली पाकिसक्यो भन्दा नि हुन्छ। मैले चाहिँ यही कराईमा उयो गर्नुपर्ने छ, तोरी भुट्नु पर्ने छ। अर्को कराईहरू छ कि त्यहाँ पोतो लाउन मलाई एकदम झ्याउ लाग्छ, पोतो नलाई बसायो भने मस्काउन झ्याउ लाग्छ। अनि त्यही कालो कराईकै इस्तेमाल गरिरहेको छु। He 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 जिन्दगी पनि कस्तो कस्तो। यस्तो गर्दैछ, पोखाइ पनि दियो भने अनि खायो भने अचार ढङ्ग भई बेसी भएपछि त यस्तै हो। रेणुकाको त फेरि ढङ्ग कम त छैन, खानु मात्रै ढङ्ग, गम काम गर्नु भन्ने छैन। तर मेरो जतिको पनि कतिपयको त ढङ्ग हुँदैन होला जस्तो लागेर चित्त बुझाउँछु। आयो साथीहरू, त्यही हो। यो चाहिँ हाँसी मजाक हो, तपाईँहरूले सिरियस नलिनु होला होइन। फेरि कति न उसको मात्रै ढङ्ग अरे हो, त्यस्तो होइन, हाँसी मजाक मात्रै गरे हो, त्यसले सिरियस नलिनु होला। यसको कलर चाहिँ यस्तो रातो आउँछ, रातो खालको काभ्रा हो नि त, सेतो खालको पनि हुन्छ यो चाहिँ, दुई खालको हुन्छ। यस मैले चाहिँ रातो खालको टिपेको, हाम्रोमा पनि सेतो पनि छ रातो पनि छ, पल्लो बारीमा सेतो खालको छ। मैले चाहिँ यहाँनिर घर छेउको टिपेको हो नि त। अनि रातो छ रातो, अथाथा बाफ्रे बाफ। अब यसलाई चाहिँ यहाँनिर म चाहिँ तोरी भुट्छु क्या साथीहरू, भुटेको चाहिँ देखाउँदिनँ ल साथीहरू, अचार बनाएको मात्रै देखाउँछु क्या। एक हातले क्यामेरा समाउनुपर्छ नि त मोबाइल, अनि क्यामराम्यान हुँदैन, म एक्लै भिडियो बनाएर हुन्छु, समस्या छ मलाई नै। साथीहरू अचार चाहिँ यहाँनिर ठुलो बाटामा बनाउनु भएर अलिक फराकमा घोल्न सजिलो हुन्छ नि। मैले तोरी पनि पिसेर सिलौटामा लस लस पिसेर त्यसरी हालिसकेको छु। त्यसको दाना अलिक छुटेन जस्तो छ। अनि काभ्रा चाहिँ यस्तो बनाएर लिएको छु, यो ओखलीमा कुट्नुपर्छ क्या, यसलाई अलिक मसिनो बनाउनुपर्छ नि त, साप्लै साप्ला हुन्छ। अनि यहाँ चाहिँ तेल तताउँदैछु मैले, तेल र मेथी पुऱ्याएर यहाँ तताएर हाल्न भनेर अचारमा। अनि यहाँनिर चाहिँ मैले के के राखेको छु भने साथीहरू होइन, धनियाँ भइहाल्यो, अनि लसुन र अदुवा पिसेर हालेको छु, अनि तोरी, अनि खोर्सानी, अनि यो चाहिँ भयो काभ्रा। ओ my God, राम्रो छ। अनि अब यसमा नुन अलिकति हाल्नुपर्छ। अनि यो चाहिँ यस्तो साधेपछि चाहिँ बट्टामा हालेर राख्दा नि हुन्छ क्या साथीहरू, बट्टामा हालेर राख्दा नि हुन्छ, तर मैले चाहिँ राख्दिनँ किनभने म खाइसक्छु। अनि यसलाई चाहिँ धेरै यसरी साधेर राख्दाखेरि, धेरै राख्दाखेरि पनि खाना पछिसम्म हुन्छ क्या, बट्टामा हालेर खतरा साधेर राख्दाखेरि। तर म चाहिँ त्यस्तो गर्दिनँ ला, डरेछ कालो न कालो भइछ, म चाहिँ राख्दिनँ, मलाई त्यस बेला खानै पुग्दैन। म फेरि अचारभन्दा ए भातभन्दा अचार धेरै खाने मान्छेमा परेँ होइन साथीहरू। तेल हालिदिउँ न त, अथाह पोल्छ होला नि। मेथी र ज्वानो पनि मैले चिलाएको, मेरो चाहिँ मलाई मनपर्ने हो नि त तिनीहरू चाहिँ। यसरी मजाले साधेपछि त अचार त अझै मकैको भात होइन, राम्रो यस्तो मिठो हुन्छ। आहा, तेलले पोल्यो पोल्यो मलाई पोल्यो। तोरी कम भएको छ, यहाँनिर छ तोरी मैले राखेको अघि। अलिक धेरै भयो भने त फेरि तितो हुन्छ भनेर नि त, धेरै भइहालेछ भने त तितो भइहाल्छ नि त, तोरी धेरै भयो भने। अचार आफै नै क्यामराम्यान भएपछि चाहिँ गाह्रो हुन्छ क्या साथीहरू, राम्ररी भिडियो बनाउनु पाउँदैन। एक हातले काम गर्नुपर्छ, एक हातले भिडियो बनाउनुपर्छ नि त। सो त्यही भएर आमा अचारको लुक्स राम राम यस्तो राम्रो देखिरहेछ है। हुन त राम्रो चाहिँ देखिरहेको छैन, तर मिठो चाहिँ मिठो छ होला जस्तो लाग्यो मलाई। यस चाख्ने हो अब। हाय हाय, मलाई चाहिँ रुघा पनि लागिरहेछ। अब यसले त कि त वार कि पार, कि म चट्टै निको भएँ कि त पक्लकै मरेँ। आमामा यो चाहिँ बट्टामा अलिकति हालेँ, अनि चाहिँ खाँदैछु खाँदैछु होइन। अचार चाहिँ साथीहरू मलाई खाना बिना अचार मात्रै खाना चाहिँ नखाने, अचार मात्रै खान मन लाग्छ त्यस्तो। तर अरू अचार चाहिँ होइन, यस्तो यस्तो काभ्राको अनि त्यो गेडागुडी आलु यस्तो अचार एकदम मलाई मनपर्छ।
कपाल पनि जुरो पला जस्तो भयो होला, कोर्न पनि पाएन। एकछिन बसेको छैन, अहिले बसेको भनेको क्या साथी। अचार बनाउँदै नत्र यता कुद यता हेर, बाख्राहरू पनि खेद्दै, चारो पनि पकाउँदै, नुहाउँदै पनि, कपडा पनि धुँदै होइन, त्यस्तै हो। फेरि धेरै खाएपछि त साथीहरू डायरिया पो चल्छ त अरे नि त, यो अमिलो बेसी भयो भने। अमिलो भन्नु बित्तिकै अमिलो पनि हुँदैन, हल्का अमिलो अनि टरो टरो हुन्छ। अनि यसमा सबै मसलाहरू हालेपछि एकदम बबाल मिठो भइहाल्छ। यसको लुक्स चाहिँ यस्तो छ, आम्बो। अचारले मात्रै पेट हगाउन खोज्ने मान्छे म। बाहिर यस्तो हावाहुरी चल्न लागिसकेको छ साथीहरू। फेरि छिटो हात चाटेर थन्को मन्को गर्नु छ, हात चाटेको चाहिँ देखाउँदिनँ ल साथीहरू। साथीहरू रात परो रात परो, हेर्नु न आज चाहिँ कस्तो हुरी बतास उठ्न आँटिसक्यो होइन। आकाश पनि कडाङ गुडुङ गरिरहेछ, यस्तो पुरै छ होइन। रात परिसक्यो, कालो नकालो भइसकेको छ। मैले चाहिँ भिडियो पनि झन्डै इन्ड गर्नु भनेर चाहिँ कुखुरा छोपेकै रहेनछ। मैले चाहिँ कुखुरा पनि हिजो छोप्न भुलेछु, कसो गर्दा भण्डारै लगेन। यस्तो छ हौ साथीहरू। अनि चाहिँ सुँगुरलाई चारो सारो लगाएर बाख्रा साख्रा छेकिसकेँ। अब चाहिँ खाना पकाउने खाने, त्यो पनि यस्तरी हुरी बतास चलिरहेछ होइन, डर लाग्छ, गडाङ गुडुङ गरिरहेछ चट्याङ। पल्ला पल्ला फोन पनि अफ गर्नुपर्छ, म त त्यस्तो डर लाग्छ क्या फेरि। अनि यस्तो पानी पर्नुभन्दा अगाडि यस्तो गडाङ गुडुङ गरेको सुक्खा त्यो चाहिँ धेरै डेन्जर हुन्छ अरे भन्छ क्या गाउँघरमा चाहिँ। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो हेरेर अन्तिमसम्म हेरेर माया गरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। अनि म फेरि अर्को भिडियो लिएर पनि आउने नै छु। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला भन्दै बाई बाई।